जहाँसम्म कुलमान घिसिङको कुरा गर्नुभएको छ, उहाँले दल खोलेको भन्दै गर्दा त्यो दलमा उहाँको नाम कहाँनिर छ पहिलो कुरा, र त्यसको अध्यक्ष को हुनुहुन्छ पहिलो अर्को कुरा। र जहाँसम्म कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा अटाउनको लागि उपसभापतिज्यू, यो वार्ता समितिका संयोजक र राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिज्यूसहित हामीले बारम्बार यहाँलाई जानकारी गराइराखेको कुरा, उहाँलाई सम्मानजनक स्पेस दिने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली जनताले उहाँलाई स्वीकारेको व्यक्तित्वलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा सम्मानजनक स्पेस दिने कुरामा कहीँ कतै हामीले कन्जुसाइ गरेका छैनौँ।
समर्थन छ नि त।
र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने राजनीतिमा लाखौँ असहमतिहरूबाट एउटा सहमति निकालेर त्यसलाई नेतृत्वले लिएर जानुपर्छ भन्ने कुरा यहाँले भुलिदिनु हुँदैन। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका लाखौँ मनहरूले राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध प्रोपागान्डा हुँदै गर्दाखेरि कसरी अभिव्यक्ति दिनुभयो भन्ने कुराको सबै कुराको जवाब पार्टीको नेतृत्वले सधैँ दिनुपर्छ भन्ने कुरा चाहिँ रहँदैन। तर सद्भाव राख्नेहरूले सकारात्मक वा नकारात्मक टिप्पणी गर्दै गर्दा त्यसको जिम्मेवारी चाहिँ पक्कै पनि पार्टीले लिनुपर्छ भन्ने कुरामा म सहमत छु। तर जहाँसम्म मलाई लाग्छ नेपाली जनताले दिएको एउटै मात्र आवाज हो, सबै शक्ति